News Nepal television prime न्युजका साथमा
NLG insurance company limited, सबैको सुरक्षा एनएलजी को इच्छा।
Hotel Sara Pokhara, luxurious hospitality.
World Link Communication Private Limited, One World, One Link, World Link.
United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505.
Himalayan White House International College, make your decision worth it.
Dish Home Fibernet, Prakash Punj, the ultimate light centre, Pokhara, Sabhagriha Chowk. Phone number 061 522 074।
Kaski Modernize Academy, Pokhara 14.
राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। अब न्युज विस्तारमा सुरु गरौँ प्रधानमन्त्रीको आग्रह सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले समाजमा धार्मिक अतिवाद र सामाजिक सद्भाव बिथोल्ने काम भइरहेको बताउनु भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित विशाल खड्काको पर्यावरणीय सङ्कट 8 अर्ब मानिसको साझा चुनौती पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले एक थरी मानिसहरू जाति र जातीय रूपमा साम्प्रदायिकता फैलाउने धार्मिक रूपले पनि धार्मिक अतिवाद र त्यसबाट कहीँ न कहीँ असहिष्णुता र भएको सामाजिक सद्भाव खलल गर्ने प्रयासमा लागेको बताउनुभयो।
साम्प्रदायिकता फैल्याउने, धार्मिक रूपले पनि धार्मिक अतिवाद र त्यसबाट कहीँ न कहीँ असहिष्णुता र भएको सामाजिक सद्भाव पनि खलबल पार्ने कोसिस भइरहेको जो देखिन्छ, यसले पनि के बताउँछ भने आखिरमा राष्ट्रिय एकता कायम गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वतन्त्रताको संरक्षण गर्ने भनेको पनि मार्क्सवादीले नै हो र आजको दिनमा माओवादीले नै त्यसको नेतृत्व गर्नुपर्छ भन्ने निष्कर्ष निक्लिन आउँछ।
प्रधानमन्त्री दाहालले कोप 28मा नेपाल योद्धाको रूपमा प्रस्तुत हुने बताउनुभयो। उहाँले ठूला शक्ति राष्ट्रले निम्त्याइएको पर्यावरणीय जोखिमको मार भूगोलको हिसाबले साना र जनसङ्ख्याको हिसाबले अति कम विकसित र विकासोन्मुख मुलुकले बेहोर्नु परिरहेको बताउनुभयो। उहाँले गरिब देशहरूले र गरिब देशहरूको मध्ये पनि बालबालिका र महिला अशक्तलाई यसको सबैभन्दा बढी जोखिम भएको बताउनुभयो।
सार्वजनिक भइसकेको छ। त्यसैले Nepal, Bangladesh, Philippines, Nigeria, Zimbabwe, दक्षिण सुडान जस्ता जोखिमपूर्ण अवस्थामा रहेका देशहरूले विशेष रूपमा क्षतिपूर्तिको माग गर्नै पर्दछ र नेपालले त्यसको अगुवाई गर्नुपर्छ भनिएको छ। तपाईहरुले मलाई लाग्छ सुनिराख्नु भएकै होला। हामी कोप 28 को तयारीको अब अन्तिम चरणमा छौँ र यो पटक हामीले कोपमा प्रस्तुत हुँदा हामीले दुःख पायौँ, हामीलाई यति चाहियो भनेर माग्नेको रूपमा प्रस्तुत होइन, यो हाम्रो अधिकार हो। हामीले नगरेको कामको दण्ड भोग्नुपर्ने बाध्यता किन आइलाग्यो, यसको निम्ति जिम्मेवार को छ, तपाईहरुले गरेको प्रतिबद्धता पुरा गर्ने कि नगर्ने भनेर आफ्नो अधिकार स्थापितको लडाईँको रूपमा हामी प्रस्तुत हुनुपर्नेछ।
प्रधानमन्त्री दाहालले आफ्नो अधिकार स्थापित गर्ने सङ्घर्षको रूपमा कोप 28 मा प्रस्तुत हुने प्रतिबद्धता जनाउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले झापामा राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको शालिग अनावरण गर्नुभएको छ। शनिबार बिर्तामोड स्थित इकम कलेजको उद्घाटनसँगै सोही कलेजको प्राङ्गणमा निर्मित पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग पूर्व राजा शाहले अनावरण गर्नुभएको हो। शाहको स्वागतका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्तासँगै राजा समर्थक समूहले बिर्तामोडमा मोटरसाइकल र्याली गर्दै कार्यक्रम स्थलसम्म स्कटिङ गरेका थिए। कार्यक्रम स्थलमा आउँदा सडकमा लामबद्ध भएका समर्थकहरूले पूर्व राजालाई स्वागत गरेका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफूहरूको अभियानले देशको विकास गर्ने दावी गर्नुभएको छ। शनिबार काठमाडौँको सिफलमा आयोजित सभालाई सम्बोधन गर्दै प्रसाईले अहिलेको दलहरूबाट देशको विकास नहुने भन्दै देशको विकास गर्ने र भन्दै जनतालाई अघि सारेर देशको विकास गर्ने दावी गर्नुभएको हो। सबै नेपालीहरू राष्ट्रियवादी बन्न आवश्यक रहेकाले अबको समय विकास र समृद्धिको भएको उहाँको भनाइ छ। प्रसाई विभिन्न कारणले जनताहरूले देह त्याग गर्नु परे पनि राज्यले केही गर्न नसकेको बताउनुभयो। 100औं वर्ष आन्दोलनमा व्यतीत गर्नुपर्दा देशमा विकास हुन नसकेको उहाँले तर्क गर्नुभयो।
आज हामीले 2007 साल 65 63 आज तपाईँको 2080मा पनि आएर आन्दोलन गर्नु पर्यो भनेपछि हाम्रो पिँढी 100 वर्ष आन्दोलनमै गयो। अरू मुलुकहरू 100 वर्ष विकासमा गए, हामी आन्दोलनमा गयौँ। भ्रष्टाचारी विरुद्ध लडौँ, तस्कर विरुद्ध लडौँ र मुलुक बचाउँ। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने हामी कति भाग्यमानी मान्छे थियौँ, यी नेताहरूको भिजन थियो भने दुईटै छिमेकी मुलुक, चाइना हेर्नुहोस् 1.5 अरब पपुलेसन, भारत हेर्नुहोस् 1.5 अरब पपुलेसन, सालको दुईटा देशबाट 10-10 करोड पपुलेसन ल्याएर यहाँ चाइनिजहरूलाई बुद्ध पर भगवान गौतम बुद्ध जन्मेको ठाउँ र भारतका मान्छेहरूलाई पशुपतिनाथको दर्शन गराउँदाखेरि तपाईँ हामी संसारमा धनी नै हुन्थ्यौँ। तर आज एउटा एम्बुलेन्स माग्नलाई भारतसँग जाने, एउटा केही माग्न चाइनासँग जाने, अनि चाइना र भारत विरोधी काम नेपालमा बसेर नेपालका नेता र यहाँका तस्कर केही मारवाडीहरूले गरेको छ।
प्रसाईले शान्तिपूर्ण रूपमा आफूहरूको अभियान चल्ने र कसैले रोक्न नसक्ने बताउनुभयो। उहाँले आफूहरूलाई काठमाडौँमा निषेध गर्नेहरूलाई अब आफ्नो अभियानले निषेध गर्ने चेतावनी दिनुभयो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले मुलुकमा विद्यमान अराजकतालाई प्रोत्साहित गरिरहेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले अराजकतालाई नियन्त्रण नगर्ने, गुण्डागर्दीलाई आम माफी दिने, अर्थतन्त्र ध्वस्त बनाउने, तस्करीलाई बढावा दिने लगायतका कुशासनको पक्षमा सरकारले गरेको कामको चर्चा गरी साध्य नभएको जिकिर समेत गर्नुभयो। नेपाल सम्बत 1144 को अवसर पारेर शनिबार काठमाडौँको बसन्तपुर डबलीमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारले गल्ती गर्दै र गर्दैमा गणतन्त्र र लोकतन्त्र खराब भन्ने हुनै नसक्ने तर्क गर्नुभयो। गल्ती गर्नेहरू खराब भए पनि लोकतन्त्र र गणतन्त्र खराब हुन नसक्ने उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसको रक्षाका लागि आफूहरूले जस्ता सुकै परिस्थितिको पनि सामना गर्न तयार रहेको बताउनुभयो।
यो कुशासनको चर्चा गरी साध्य छैन। तर यसको अर्थ लोकतन्त्र खराब भन्ने हुन सक्दैन, गणतन्त्र खराब भन्ने हुन सक्दैन। यसको अर्थ जसले गल्ती गरेको छ त्यो खराब होला, त्यसबाट हामी ढुङ्गे युगतिर फर्किन सक्दैनौँ। जन्मिँदैखेरि कोही राजा हुने त्यस्ता कुरा स्वीकार्न सकिँदैन। जनताभन्दा ठुलो एउटा व्यक्ति हुने कुरा, एउटा परिवार हुने कुरा, त्यो कुरा अबको सचेत नेपाली जनताले स्वीकार्न सक्दैन। अबको नयाँ पिँढीले यस्ता कुराहरूलाई स्वीकार्न।
अध्यक्ष ओलीले जातको नाममा मुलुकमा द्वन्द्व भड्काउने प्रयास भइरहेको दावी गर्दै सचेत रहन पनि सबैमा आग्रह समेत गर्नुभयो। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले सङ्घीय व्यवस्थालाई कसैले पनि बदल्न नसक्ने दावी गर्नुभएको छ। पछिल्लो समय राजा फर्काउनका लागि भइरहेको आन्दोलनतर्फ इङ्गित गर्दै निधिले नेपालमा रहेका वर्तमान सङ्घीय व्यवस्थालाई कसैले परिवर्तन गर्न नसक्ने बताउनु भएको हो। मिथिलाका महाकवि विद्यापतिको स्मृति दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रममा बोल्दै उहाँले नेपाली जनताको त्याग र बलिदानले आएको नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था कसैले कराउँदैमा परिवर्तन हुन नसक्ने बताउनुभयो।
नेपाल में आब आधुनिक काल में नेपाल में संघीय लोकतांत्रिक गणतंत्रात्मक प्रणाली छै। हम सब नेपाल के जनता सब चुनि कऽ संविधान सभा बनेने छी आ ओहि संविधान सभा द्वारा ई अहाँके संविधान बनल अछि। ताहि लऽ कऽ एहि संविधान के कोई आब बदलि नहि सकैए, एहि व्यवस्था के कोई बदलि नहि सकैए, गणतंत्र के कोई नहीं बदल सकैए, लोकतंत्र के कोई नहीं बदल सकैए, संघीयता के कोई नहीं बदल सकैए।
नेता निधिले सरकार सञ्चालनमा केही कमी कमजोरी रहे पनि वर्तमान सत्ता गठबन्धन 5 वर्षसम्म टिक्ने दावी पनि गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। समाजमा सामाजिक सद्भाव बिथोल्ने तत्त्वहरू सक्रिय रहेको भन्दै सचेत हुन प्रधानमन्त्रीको आग्रह। कोप 28मा नेपाल योद्धाको रूपमा प्रस्तुत हुने भनाई। कोशी प्रदेश सभाद्वारा प्रतिस्थापन बजेट विधेयक सर्वसम्मत पारित, जनताको आवश्यकतालाई समाधान गर्ने गरी बजेट विनियोजन गरेको मुख्यमन्त्री कार्कीको दावी। सरकारले मुलुकमा विद्यमान अराजकतालाई समेत नियन्त्रण गर्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप। गणतन्त्र रक्षाका लागि जस्तो सुकै परिस्थितिको सामना गर्न तयार रहेको उल्लेख। दुर्गा प्रसाईको आह्वानमा 3 दिनदेखि काठमाडौंमा प्रदर्शन जारी, व्यवस्था परिवर्तन नहुनेलजेल आन्दोलन जारी राख्ने दुर्गाको अडान। इजरायल हमास युद्ध विराम सम्झौता भएसँगै घर फर्किँदै गाजावासी, इजरायलको प्रधानमन्त्री कार्यालयद्वारा रिहा गरिएका बन्धकहरूको सूची सार्वजनिक। र नेपाल सुपर लिग अन्तर्गत शनिबार भएको पहिलो खेलमा पोखरा विजय, एफसी चितवन 1-0ले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतमा राम्रो सङ्गठन बनाउन नसकेको भए जनयुद्ध 10 वर्षसम्म अघि बढ्न नसक्ने महसुस गरेको बताउनु भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा खुशीराम पाखरिनको छैठौँ स्मृति दिवस तथा खुशीराम पाखरिन स्मृति ग्रन्थ विमोचन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भारतमा राम्रो सङ्गठन नबनाएको भए नेपालमा गणतन्त्र ल्याउने कुरा मुस्किल हुने बताउनुभयो। उहाँले भारतमा सङ्गठन हुनुको कारणले नै आफूहरूले भूमिगत रूपबाट धेरै सहयोग प्राप्त गरेको बताउनुभयो।
मलाई पनि के लाग्छ भने भारत सङ्गठन बनाउन नसकेको भए जनयुद्ध 10 वर्षसम्म अगाडि बढ्ने र त्यसले गणतन्त्रसम्म नेपालमा ल्याउने कुरा सायद मुस्किल हुन पनि सक्थ्यो भन्ने लाग्छ मलाई।
भारतमा सङ्गठन हुनुको कारणले नै हामीले थुप्रै चिजहरू भूमिगत रूपबाट त्यहाँबाट सहयोग प्राप्त गऱ्यौँ, कार्यकर्ता प्राप्त गऱ्यौँ, लड्ने योद्धाहरू सिधै आएर फौजी मोर्चामा जाने हजारौँ पनि त्यहाँबाट आउनेहरू पनि भयो। सबै धेरै किसिमका प्राविधिकदेखि सेक्युरिटीसम्म सबै विषयमा इन्डियामा भएका लाखौँ नेपालीहरूलाई सङ्गठित र आन्दोलित गर्ने कुराको भूमिका रह्यो। र त्यसो गर्नेमा राजनीतिक नेताहरूको भन्दा कमरेड खुसीराम पाखरिन जस्ता सांस्कृतिक कर्मीको भूमिका बढी महत्त्वपूर्ण भयो।
प्रधानमन्त्री दाहालले पाखरिनको स्मृति ग्रन्थले भावी पुस्तालाई उहाँको योगदानको बारेमा बुझाउने विश्वास व्यक्त गर्नुभयो। कोशी प्रदेश सभाले प्रतिस्थापन बजेट विधेयक सर्वसम्मत पारित गरेको छ। बैठकमा कोशी प्रदेश आर्थिक अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको कोशी प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2080 र कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 शनिबार सर्वसम्मत पारित भएको हो। प्रस्ताव मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभा नियमावली 2074 को पहिलो संशोधन समेत नियम 93 को उपनियम 1 बमोजिम सदनमा पेश गर्नुभएको थियो। त्यो प्रस्तावलाई उपसभामुख सिर्जना दनुवारले निर्णयार्थ प्रस्तुत गर्दा सदनले सर्वसम्मतिले पारित गरेको हो। प्रतिस्थापन विधेयक अनुसार चालु आर्थिक वर्षका लागि कुल 36 अर्ब 70 करोड 87 लाख 25 हजार रुपियाँको बजेट, पुँजीगत खर्च 20 अर्ब 38 करोड 50 लाख 82 हजार र चालु खर्च 16 अर्ब 31 करोड 36 लाख 43 हजार रुपैयाँ विनियोजन भएको छ। बजेटमा 3 करोड 47 लाख 85 हजार रुपैयाँ थप व्ययभार हुने उल्लेख रहेको छ। मुख्यमन्त्री कार्कीले प्रतिस्थापन विधेयकको औचित्य र उद्देश्यमाथि प्रकाश पार्दै जनताको आवश्यकता र समस्यालाई समाधान गर्ने गरी बजेट विनियोजन गरेको दावी समेत गर्नुभयो। उपराष्ट्रपति रामसाय प्रसाद यादवले गैडा तथा बाघको चोरी तस्करीमा वृद्धि हुनु दुःखद भएको विषय र दुःखदको विषय भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल वन प्राविधिक सङ्घको 49औं स्थापना दिवस र 29औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय नेपालमा गैडा र बाघको तस्करी बढिरहेको प्रति दुःख व्यक्त गर्नुभयो। उहाँले वन क्षेत्रका प्रमुख चुनौती दिगो व्यवस्थापन तथा उत्पादनमुखी बनाउन रहेको र बनाउने रहेको बताउनुभयो र उहाँले चुरे क्षेत्रको वन संरक्षण अझै संस्थागत हुन नसकेको पनि बताउनुभयो। उहाँले चुरे क्षेत्रको वन तराई मधेस समुदायका लागि जीवन रेखा भएको बताउनुभयो। उहाँले मानव वन्यजन्तु द्वन्द्वले जनमानसमा वन्यजन्तु तथा वन क्षेत्रप्रति नकारात्मक प्रभाव पर्न जाने हुँदा दिगो समाधानका लागि अध्ययन तथा अनुसन्धान र तत्काल व्यवस्थापनको खाँचो रहेको पनि बताउनुभयो।
चुरे क्षेत्रको छैन। तसर्थ चुरे क्षेत्रको वन तराई मधेसको समुदायका लागि जीवन रेखा भएकोले यसतर्फ हामीले विशेष जोड दिनुपर्ने आवश्यकता छ। तसर्थ वन तथा जैविक विविधता संरक्षणमा वन प्राविधिकहरूको भूमिका सशक्त बनाउनु पर्ने देखिन्छ। मानव वन्यजन्तु द्वन्द्वले जनमानसमा वन्यजन्तु तथा वन क्षेत्रप्रति नकारात्मक प्रभाव पर्न जाने हुँदा दिगो समाधानका लागि अध्ययन तथा अनुसन्धान र तत्काल व्यवस्थापनको खाँचो मैले देखेको छु।
उपराष्ट्रपति यादवले वन्यजन्तुको चोरी तस्करी रोक्न तत्काल नेपाल सरकार र वन प्राविधिकले उचित कदम चाल्नुपर्ने बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले महिला चलचित्रकर्मीहरूको विकासका लागि राज्यले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शनिबार काठमाडौँमा आइवाट Nepal International Women's Films Festival 2023लाई सम्बोधन गर्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले सरकारले पहिला महिला चलचित्रकर्मीलाई कसरी प्रवर्धन गर्ने भन्ने बारेमा विभिन्न हिसाबले सोचिरहेको बताउनुभयो। उहाँले संविधानले महिलाको
महिला चलचित्रकर्मीहरूले जुन ढङ्गले प्रयत्न गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, आफैमा आफैसँग स्ट्रगल गरिराख्नु भएको छ र एउटा उद्देश्यमा पुग्न खोज्दै हुनुहुन्छ।
समावेशिताको विषय उठाएको बताउनुभयो।
त्यसका निमित्त नेपाल सरकारसँग चलचित्र विकास बोर्ड छ। मैले केही महिला चलचित्रकर्मीहरूलाई भेटिसकेपछि चलचित्र विकास बोर्डको अध्यक्षलाई भुवन केसी हुनुहुन्छ, उहाँलाई मैले भनेको छु एउटा महिला चलचित्रकर्मीहरूको एउटा भेला गरौँ, एउटा ग्यादरिङ गरौँ र राज्यले चलचित्र विकास बोर्डले महिला चलचित्रकर्मीहरूलाई कहाँनिर प्रमोट गर्न सक्छ, कहाँनिर सहयोग गर्न सक्छ, यो विषयमा एउटा कार्यक्रम सोचौँ भनेर मैले उहाँलाई भनेको छु। र हामीले अहिले पछिल्लो बजेट कार्यक्रममा एउटा सन्देश दिने ढङ्गले एउटा सर्ट मुभीहरू पनि बनाउने र त्यसलाई प्रमोट गर्नको निम्ति चलचित्र विकास बोर्ड मार्फत नेपाल सरकारले सहयोग गर्ने भन्ने कार्यक्रम पनि राखेका छौँ।
मन्त्री शर्माले राज्यले महिला चलचित्रकर्मीहरूलाई आवश्यक सहयोग गर्ने बताउनुभयो। श्रमिक सङ्घ सङ्गठनहरूले जलवायु परिवर्तन सम्बन्धी छलफलमा सहभागी नगराएको उल्लेख गर्दै सरकारप्रति असन्तुष्टि जनाएका छन्। नेपाली काङ्ग्रेस निकट Nepal Trade Union Congress NTUC, UML निकट नेपाल ट्रेड युनियन महासङ्घ जीफन्ट, माओवादी केन्द्र निकट अखिल नेपाल ट्रेड युनियन महासङ्घ लगायतका सरोकारवाला सङ्घ सङ्गठनहरूले जलवायु परिवर्तनका लागि श्रमिकहरू सबै र सबैभन्दा धेरै मारमा पर्दा पनि उनीहरूको समस्या समाधानका निम्ति छलफलमा समेत सहभागी नगराएको भन्दै असन्तुष्टि जनाएका हुन्। शनिबार ललितपुरमा आयोजित सरोकारवालाहरूसँगको छलफलमा बोल्दै सत्तारूढ काङ्ग्रेस निकट एनटीयुसीका अध्यक्ष योगेन्द्र कुमार कुँवरले जलवायु परिवर्तनले ल्याइएका विपद न्यूनीकरणका लागि श्रमिकहरूको एजेन्डा अघि बढाउनका लागि सरकारसँग घनीभूत छलफल गर्नुपर्ने बताउनुभयो।
छलफलको विषय हो। अघि एकजना साथीले भन्नु म 30वटा चाहिँ यो कार्य यस्तै कार्यक्रममा सहयोग भएको छ, एचिभमेन्ट के भनेर भन्दैछु। यस्ता प्रश्नहरू उठ्न थालेको छ। यो प्रश्न सान्दर्भिक पनि छ। त्यस कारणले कुनै पनि कार्यक्रम गरिसकिसकेपछि त्यसको चाहिँ के भनेदेखि अन्तिम ऊ चाहिँ के हो त, के अरे डेस्टिनेसन के हो त, हामी कहाँसम्म जान सक्छौँ, यो विषयमा अलिकति हामीले छलफल गर्नुपर्ने कुराहरू र अलिकति रिप्रेजेन्टेसनका कुराहरू र मोनिटरिङका विषयहरूलाई लिएर र हामीले के भनेदेखि अलिकति के भने दबावहरू सिर्जना गर्नुपर्ने र आवश्यक पर्दाखेरि सम्बन्धित निकायहरूको चाहिँ अब हामीले खोजी गर्नुपर्ने, के गरिरहेछ, कसो गरिरहेको छ र तिनीहरूलाई चाहिँ एक्टिभेट गराउनको लागि पनि कामहरू गर्नुपर्ने भन्ने विषय म यहाँ राख्न चाहन्छु।
एमाले निकट जी फन्टका अध्यक्ष विनोद श्रेष्ठले सरकारले आफूहरूलाई जलवायु परिवर्तन सम्बन्धी छलफलमा सहभागी समेत नगराएको भन्दै आपत्ति जनाउनुभयो।
अहिलेसम्म बनेका जुनसुकैको सरकार भए पनि श्रम एजेन्डालाई बोक्न सकेको छैन भन्ने हाम्रो मान्यता हो। हामीले श्रम मन्त्रालय मार्फत प्रयत्न गर्यौँ, वन मन्त्रालय मार्फत प्रयत्न गर्यौँ, सरकारका धेरै निकायहरूमा घचघचायौँ, तरै पनि माग पेश गर्दा वा ज्ञापन दिँदा एकदम उत्साहित बनाउने काम गर्छन्, व्यवहारमा केही पनि हुँदैन। भर्खरै अस्ति हामीले सुन्यौँ, पत्र पत्रिका मार्फत, मिडिया मार्फत सुन्यौँ, एउटा ठुलो होटेलमा ठुलो जम्बोरी भयो अरे, हामीले सुन्यौँ। त्यहाँ पनि हामीलाई उपेक्षा गर्ने काम भयो, हामीलाई निम्ता गरिएन, हामीलाई निम्ता गरिएन, ठिक छ, निम्ता नगरिकनै पनि हाम्रा मुद्दाहरू उठेको भए त्यसमा पनि सहज ढङ्गबाट लिन सकिन्थ्यो होला। तर उपेक्षित मान्छेहरूलाई कसले टेर्ने भन्ने हिसाबले हामीले त्यो रूपमा लियौँ। त्यस कारणले गर्दा अब त्यसको लागि रोइ कराइरहने भन्दा पनि हामी आफ्नै तर्फबाट आफ्नो कामहरू गर्नुपर्छ। कसले गर्यो गरेन भन्ने आलोचना वा आत्मालोचना मात्रै गर्ने भन्दा पनि हामी आफैले पनि केही गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढ्यौँ।
यता नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष जगत बहादुर सिंह खडाले जलवायु परिवर्तनबारे श्रमिकहरूको एजेन्डा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सङ्घीय सम्मेलन कोप 28मा स्थापित गराउनका लागि सरकारसँग छलफल गर्नुपर्ने बताउनुभयो।
जलवायु परिवर्तन असरले हान्दा त त्यसरी हान्दो रहेछ, यो चाहिँ ठुलो चाहिँ उद्योगपति पनि भन्दो रहेछ, यो सडकको पनि भन्दो रहेछ। त्यस कारणले यो विषयमा चाहिँ त्रिपक्षीय संयुक्त सरकार, रोजगारदाता र श्रमिक भएर अगाडि बढ्न पर्ने जस्तो अब देखिन्छ। अर्को जलवायु परिवर्तनको रोकथामको लागि एउटा रणनीति अब अहिलेबाट हामीले चाहिँ त्यो तय गर्नुपर्छ। हामीले चाहिँ जलवायु परिवर्तनको निम्ति हाम्रो भिजन यो हो, हाम्रो मिसन यो, हामीले यो गोल गर्छौँ भन्ने एउटा प्रष्ट चित्र चाहिँ सबै मिलेर चाहिँ यो बनाउन सुरु नगर्ने हो भने हामी ढिलो हुन्छौँ जस्तो मलाई लाग्छ।
अध्यक्ष सिंहखडाले विपदले सबैलाई समस्यामा पार्ने भएकाले मिलेर ती समस्या समाधानका लागि अघि बढ्नुपर्ने पनि बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। छिमेकी मुलुक भारतले नेपाललाई उपहारमा दिएका 15 उन्नत जातका मुर्रा राँगा मध्ये 7वटा पोखरा ल्याइएको छ। पोखरा स्थित राष्ट्रिय पशु प्रजनन कार्यालयमा शुक्रबार राति ती राँगा ल्याइएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गत जेठमा सम्पन्न भारत भ्रमणका क्रममा नेपालको अनुरोधमा भारतले 15 मुर्रा राँगा दिने घोषणा गरेको थियो। कृषि तथा पशु पंक्षीका क्षेत्रमा दुई देशबीचको सहकार्य अनुरूप भारतले दिएका मध्ये 7 राँगा पोखरा ल्याइएको राष्ट्रिय पशु प्रजनन कार्यालयका प्रमुख डाक्टर जगदीश पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार पोखरा ल्याइएका राँगालाई 21 दिन र 21 दिन क्वारेन्टाइनमा राखिने र त्यसपछि मात्र वीर्य उत्पादन सिकाइ सुरु हुनेछ र एउटा राँगाबाट वार्षिक 15 देखि 20 हजार डोज वीर्य उत्पादन हुने अनुमान गरिएको पशु प्रजनन कार्यालयले जनाएको छ। नेपाल वायु सेवा निगमले स्टल रुटमा उड्ने जहाज खरिद प्रक्रियाबारे विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारले भ्रम सिर्जना गरेको भन्दै यस सम्बन्धमा स्पष्ट पारेको छ। निगमका प्रवक्ता राजेश पौडेलले विज्ञप्ति जारी गरी खरिद प्रक्रिया पारदर्शी ढंगले अघि बढाइएको र आवश्यक रकम आन्तरिक स्रोतबाटै जुटाउने बताउनु भएको हो। विज्ञप्तिमा खरिद पारदर्शिता सम्बन्धमा निगमको जहाज खरिद प्रक्रिया पारदर्शी ढंगले गर्नका लागि तालुक मन्त्रालयको समेत सहमति लिई निगमले सार्वजनिक खरिद ऐन नियम बमोजिम अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरिएको उल्लेख रहेको छ। आर्थिक स्रोतका सम्बन्धमा निगमले 3वटा स्टल रुट र वा उड्ने जहाज 6-6 महिनाको अन्तरमा ल्याउने भएकाले सम्पूर्ण रकम एकमुष्ट तिर्ने नभई पटक पटक तिर्दै जाने हुँदा त्यसको व्यवस्थापन आन्तरिक स्रोतबाट गर्न निगम समक्ष रहे र सक्षम रहेको निगमले बताएको छ। निगमको सुधारका लागि बनेका आयोग, अध्ययन समिति र निगम भित्रैका अध्ययन प्रतिवेदनले समेत बजार र बजारमा ध्वजा वाहकले आफ्नो उपस्थिति देखाउन तत्काल स्टल रुट उड्ने जहाज आवश्यक रहेको उल्ल्याएको विज्ञप्तिमा उल्लेख रहेको छ। द्रुत बस सञ्चालन प्रभावकारी नभएको प्रश्न उठिरहेका बेला सरकारले थप 11वटा द्रुत बस थपेको छ। यसैसँगै आइतबारदेखि 36वटा बस सञ्चालन हुने भएका छन्। बिहान र बेलुकी पिक आवरमा द्रुत बस कम भएको गुनासो आएको र बस सञ्चालन प्रभावकारी देखिएको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बस थप्ने निर्णय गरेको हो। आइतबारदेखि थपिने 11 बसको यात्रा बिहान 8:30 बजेदेखि सूर्यविनायकबाट हुनेछ। मन्त्रालयले नेपाल राष्ट्रिय यातायात व्यवसाय महासंघ समन्वय गरी आइतबारदेखि बस थप गर्न र समय सीमा समेत परिवर्तन गर्न यातायात व्यवस्था विभागलाई निर्देशन दिएको छ। अब आइतबारदेखि बिहान 8:30 बजे 3-3 मिनटको फरकमा भक्तपुर सूर्य विनायक द्रुत बस छुट्नेछ र विभागले बेली र बेलुकीको समय समेत परिवर्तन गरी दिउँसो 3:30 देखि नै 2 घण्टा सञ्चालन गर्ने भएको हो। बिहान 8:30 बजेदेखि 10:30 बजेसम्म 3-3 मिनटको फरकमा भक्तपुर सूर्यविनायक द्रुत बस छुट्ने छ भने दिउँसो 3:30 देखि 5:30 सम्म रत्नपार्कदेखि बस छुट्नेछ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। हमास र इजरायल बीचको युद्ध विराम सम्झौतापछि हमास आम नागरिकहरू हमास फर्किन थालेका छन्। गाजा फर्किएकाहरूलाई खाना, पानी, चिकित्सा आपूर्ति र अन्य आवश्यक मानवीय वस्तुहरूको साथ सहयोग गरिएको हो। सफा क्रसिङको गाजा पक्षका प्रवक्ता अनुसार मानवीय सहायता बोकेका 150 ट्रक गाजा प्रवेश गरेका थिए र जसमा 4 खाना पकाउने ग्यास र 3वटा इन्धन बोकेका थिए। प्यालेस्टाइनी अधिकारीहरूले विस्थापितहरूलाई उत्तरीपट्टि आफ्नो घर फर्कन आह्वान गरेका छन्, तर इजरायलले उनीहरूलाई युद्धविरामको क्रममा उत्तरतर्फ जान प्रतिबन्ध लगाउने चेतावनी दिएको थियो।
أنا أصلا ساكن غزة. تم النزوح. يجب فتح ممر آمن كامل من الشمال للجنوب والعكس صحيح. لن نتنازل عن أرضنا، سندخل والغصب عنهم، ولكن نتمنى أن الوسطاء يتدخلوا.
والله جاي أنا اولادي نازحين وبدي ارجع، ما فيش رجوع. أنا شايف الناس بس بتصل وبترجع تاني، يعني ما في إطلاق نار وفي دبابات زي ما هم وكل شيء زي ما هو.
प्यालेस्टाइनी चिकित्सा र सुरक्षा स्रोतहरूले दुई प्यालेस्टाइनीहरू आफ्नो घर फर्कन प्रयास गर्दा मारिएको बताएका छन्। इजरायली प्रधानमन्त्रीको कार्यालयले हमासले रिहा गरेका व्यक्तिहरूको नाम सार्वजनिक गरेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी सन्तोष पोखरेलको साथमा।
धन्यवाद शिवजी। नेपाल सुपर लिग अन्तर्गत शनिबार भएको पहिलो खेलमा पोखरा विजयी भएको छ। पोखराले एफसी चितवनलाई 1-0 पराजित गरेको हो। काठमाडौँको दशरथ रङ्गशालामा भएको खेलमा पोखरालाई जिताउन विदेशी खेलाडी मोसेसले गोल गरे। जितसँगै लिगमा पोखराले 3 अङ्क जोडेको छ। म्यान अफ the match पोखराका दिनेश राजवंशी भए। उनले 30,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। लिगको दोस्रो संस्करण शुक्रबारदेखि सुरु भएको हो। शुक्रबार भएको उद्घाटन खेलमा साबिक विजेता काठमाडौँ रेजर्सले विजयी सुरुवात गरेको छ। दोस्रो संस्करणको प्रतियोगितामा 9वटा टोली सहभागी छन्। पोखरामा जारी केपी ओली कप T20 cricket प्रतियोगितामा कर्णाली प्रदेशले आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातोलाई 4 विकेटले पराजित गरेको छ। शनिबार पोखरा रङ्गशाला क्रिकेट मैदानमा भएको आयोजक रातोले दिएको 110 रनको लक्ष्यलाई कर्णाली प्रदेशले 18.1 ओभरमा 6 विकेट गुमाउँदै पुरा गर्यो। दुवै टोलीलाई पराजित गरेको बागमती प्रदेश भने सेमी फाइनलमा प्रवेश गरिसकेको छ। प्रतियोगिताको विजेताले नगद 5 लाख र उपविजेताले 2,50,000 नगद सहित मेडल र ट्रफी प्राप्त गर्ने मदन भण्डारी स्पोर्ट्स एकाडेमीले जनाएको छ। पोखरामा सम्पन्न प्रथम अन्तर्राष्ट्रिय माउन्टेन बाइक रेसको उपाधि इन्डोनेसियाका रामातेगो अदि प्रतामाले जितेका छन्। 5 स्टेज ट्र्याकको झन्डै 12 किमीको दूरी 9 मिनेट 59 सेकेन्ड 52 मिली सेकेन्डमा पार गर्दै उनले उपाधि जितेका हुन्। उपाधि विजेता रामाले 50,000 नगद पुरस्कार प्राप्त गरेका छन्। सोही विधामा युकेका क्रिस्टोफर किलिङ दोस्रो र नेपालका प्रचित थापा मगर तेस्रो भए। किलिङले 30,000 र प्रचितले 20,000 पुरस्कार प्राप्त गरे। महिलातर्फ नेपालकी लक्ष्मी मगर पहिलो भइन्। नेपालकै मिङमा याङ्जी शेर्पा दोस्रो र सिङ्गापुरकी इभोना सिया तेस्रो भइन्। पहिलो हुनेले 35,000, दोस्रोले 25,000 र तेस्रोले 15,000 पुरस्कार पाए। पोखरामा आयोजित अन्तर्राष्ट्रिय क्रस कन्ट्री दौडमा नेपाली टोलीको वर्चस्व रहेको छ। शनिबार आयोजित प्रतिस्पर्धामा नेपाली टोलीले उपाधि जितेको हो। 40 किलोमिटरको प्रतिस्पर्धामा नेपाली जोडी सुमन कुलुङ, इन्द्रकला नेवाङ र रमेश लिम्बूको टिम प्रथम हुँदै 3,60,000 नगद पदक र प्रमाणपत्र जित्न सफल भयो। पोखरा महानगरपालिका, नेपाल पर्यटन बोर्ड र नेपाल स्थित चिनिया राजदूतावासको संयुक्त आयोजनामा पोखरामा आयोजित प्रतिस्पर्धामा श्रेवी महर्जन, मुयस थारू र बसन्त थारूको टिम दोस्रो भएको छ। 40 किलोमिटरको प्रतिस्पर्धामा नेपाली टोलीले तेस्रो स्थान प्राप्त गरेको छ। केसरी थापा मगर लगायतको टोलीले तेस्रो स्थान प्राप्त गरेको छ। दोस्रो हुने टोलीले 2,88,000 र तेस्रो हुनेले 2,16,000, चौथो हुनेले 1,44,000 रुपैयाँ प्राप्त गरे। क्रस कन्ट्री दौडको टिम इभेन्टमा 10 नेपाली टोली र 3 चिनिया टोलीले प्रतिस्पर्धा गरेका थिए।
स्पोर्ट्स न्युज यति नै, अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद सन्तोषजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। समाजमा सामाजिक सद्भाव बिथोल्ने तत्त्वहरू सक्रिय रहेको भन्दै सचेत हुन प्रधानमन्त्रीको आग्रह। कोप 28मा नेपाल योद्धाको रूपमा प्रस्तुत हुने भनाई। कोशी प्रदेश सभाद्वारा प्रतिस्थापन बजेट विधेयक सर्वसम्मत पारित, जनताको आवश्यकतालाई समाधान गर्ने गरी बजेट विनियोजन गरेको मुख्यमन्त्री कार्कीको दावी। सरकारले मुलुकमा विद्यमान अराजकतालाई समेत नियन्त्रण गर्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप। गणतन्त्र रक्षाका लागि जस्तासुकै परिस्थितिको सामना गर्न तयार रहेको उल्लेख। दुर्गा प्रसाईको आह्वानमा 3 दिनदेखि काठमाडौँमा प्रदर्शन जारी, व्यवस्था परिवर्तन नहुनेन्जेल आन्दोलन जारी राख्ने दुर्गाको अड्डाङ। इजरायल हमास युद्ध विराम सम्झौता भएसँगै घर फर्किँदै गाजावासी, इजरायलको प्रधानमन्त्री कार्यालयद्वारा रिहा गरिएको बन्धकहरूको सूची सार्वजनिक। र नेपाल सुपर लिग अन्तर्गत शनिबार भएको पहिलो खेलमा पोखरा विजयी, एफसी चितवन 1-0ले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
न्युज नेपाल टेलिभिजन प्राइम न्युजका साथमा
एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड, सबैको सुरक्षा एनएलजीको इच्छा।
Hotel Sara Pokhara, luxurious hospitality.
World Link Communication Private Limited, one world, one link, World Link.
United Firm and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505।
Himalayan White House International College, make your decision worth it.
Dish Home Fibernet. Prakash Punj, the ultimate light centre, Pokhara, Sabhagriha Chowk. Phone number 061 522 074।
Kaski Modernize Academy, Pokhara 14.
Agenda.